हजुर, एकदम खुसी लागिरहेछ। किन भन्दाखेरि म आफ्नो टिमलाई मात्रै चाहिँ गोल्ड मेडल दिलाइरहेको थिएँ भने अहिले राष्ट्रलाई चाहिँ गोल्ड मेडल दिलाउँदा एकदम खुसी लागिरहेछ। हाम्रो छोटो तयारीमा पनि हामीले काबा हामीभन्दा एकदम बलियो बलियो राष्ट्रलाई हामीले पराजित गर्न सक्यौँ भने हाम्रो तयारी नै छोटो भयो। छोटो तयारीको अवस्थामा पनि हामीले गोल्ड र सिल्भर मेडल जित्न सक्यौँ भने हामीले अलिकति राम्रो तयारी गऱ्यौँ भने त एकदम नेपालमा बिच भलिबलको सम्भावना एकदम मेडल ल्याउने र गोल्डै हान्ने सम्भावना एकदम धेरै रहेछ भन्ने कुरा त हामीले अहिले ल्याएको रिजल्टले नतिजाले देखायो। त्यसैले बिच भलिबललाई पनि प्रायोरिटी दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। एकदमै त्यो जब मेरो खेलाडीले राष्ट्रको लागि खेल्दाखेरि हामीले गोल्ड ल्यायौँ त्यतिखेर एकदम सुखको आँसु नै एकदम भित्रैदेखि आयो। किन भन्दाखेरि हामी छोटो तयारी थियो, लामो तयारी पनि थिएन होइन। त्यो हुनाले पनि त्यसको बावजुद पनि हामीले गोल्ड जित्न सक्यौँ भने एकदम खुसी लाग्यो नि। अनि अर्को उपलब्धि भनेको हाम्रो जुन हिजो इन्डियासँगको जित, त्यो पनि एकदम ठुलो उपलब्धि हो। त्यसैले भलिबललाई अलिकति राज्यले पनि केही कुरा चाहिँ भलिबललाई हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि नेपालको राष्ट्रिय खेल भलिबल भन्छ, तर भलिबललाई के अझै पनि त्यस्तो पर्याप्त मात्रामा चाहिँ आर्थिक बजेट चाहिँ छुट्याइसकेको छैन जस्तो लाग्छ। त्यो हुनाले चाहिँ नेपाल भलिबल सङ्घले जति पनि गर्नुभएको छ त्यो एकदम त्यसको लागि हामीले विशेष धन्यवाद दिनै पर्ने हुन्छ होइन। त्यो हुनाले राज्यले पनि यतातिर ध्यान दिनु पर्छ कि जस्तो लाग्छ। भलिबललाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ कि नेपालको राष्ट्रिय खेल होइन। त्यो हुनाले चाहिँ अलिकति त्यतापट्टि ध्यान दिनुपर्छ कि जस्तो मलाई चाहिँ लाग्छ। एकदम हाम्रो पोजिसन त अहिले हामीले ल्याएको बिच भलिबलको कुरा गर्ने बिच भलिबलले देखाइसक्यो होइन। हामीभन्दा बलियो राष्ट्रहरू जस्तो ताजिकिस्तान, उज्बेकिस्तान होइन, हामीभन्दा धेरै गुणाले चाहिँ शक्तिशाली राष्ट्रहरूलाई पनि हामीले पराजित गर्न सक्यौँ हामीले होइन। अनि अर्को कुरा भनेको हाम्रो ग्रुप गेम जुन इन्डोर भलिबल छ, इन्डोर भलिबलले हामीभन्दा कैयौँ गुणा चाहिँ शक्तिशाली चाहिँ राष्ट्र मानिएको र हजुरले भन्नुभएको साउथ एसियनमै एसिया के साउथ एसियामा टप लेभलमा आउने भारत जस्तो प्रतिद्वन्द्वीलाई चाहिँ हामीले हराउन सक्नु भनेको नि एकदम हामीहरू स्तर राम्रो छ होइन। तर के भन्दाखेरि लास्टमा कुरा घुमाइफिरे त्यही हो कि अलिकति चाहिँ केही कुरा चाहिँ राज्यले हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ होइन। त्यसैले नियमित प्रशिक्षणको व्यवस्थापनहरू भएमा होइन, चाहे इन्डोर होस् चाहे बिच भलिबल होस्, त्यो हुनाले चाहिँ यो कुराहरूलाई हामीले ध्यान दियो भने अझै पनि नेपालमा भलिबलको सम्भावना चाहे बिच भलिबल होस् चाहे इन्डोर भलिबल होस् सम्भावना एकदम छ। नेपालको राष्ट्रिय खेल भलिबल अहिले हजुरले पनि भन्नुभयो, अब भलिबलमा एउटा सुविधा सम्पन्न आधुनिक कभर्ड हल छैन। सबैभन्दा पहिला भलिबलको विकास गर्नलाई हामी नियमित प्रशिक्षण वर्षभरि नै प्रशिक्षण गर्नलाई त हामीलाई पहिला त इन्डोर कभर्ड हलको चाहिँ हामीलाई व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ कि इन्डोरको यतापट्टि इन्डोर कभर्ड हल, अब बिच भलिबलको चाहिँ बिच भलिबल ग्राउन्ड चाहिँ एउटा व्यवस्थापन गरियो भने चाहिँ केही कुरा हुन्छ कि। त्यसैले अहिले हामी हेर्नुहोस्, अब हजुरले भन्नुभयो एकदम नेपालमा भलिबलको एकदम क्रेज बढी छ, क्राउड बढी छ, तर हामीसँग के छ कभर्ड हलले थेग्न सक्ने हामीसँग क्यापेसिटी छैन नि त हामीसँग। त्यो हुनाले चाहिँ सबैभन्दा पहिला राज्यले एकदम राम्रो ठाउँमा जग्गा उपलब्ध गराएर चाहिँ सुविधा सम्पन्न कभर्ड हल बनाउनुपर्छ जस्तो लाग्छ। त्यसपछि गुणात्मक रूपमा चाहिँ नेपालमा भलिबलको विकास हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।